नमस्कार। आज हामी 1989को रोमानियाली क्रान्तिका घटनाक्रम र त्यसका जटिलताहरूमा अलिकति गहिरिएर हेर्दैछौँ। यो एउटा यस्तो उथलपुथल थियो जसले निकोलाय चाउसेस्कुको दशकौं लामो तानाशाही शासन त ढाल्यो, तर त्यसपछिको बाटो त्यो सोचेभन्दा धेरै घुमाउरो र चुनौतीपूर्ण रह्यो। हाम्रो यो विमर्श ईश्वर तिमल्सेनाद्वारा लिखित विश्लेषण रोमानियाली क्रान्ति, तानाशाहीको अन्त्य र पुरानो शक्तिको पुनरागमनमा आधारित छ। यस सामग्री मार्फत हामी ती घटनाहरू, तिनका पछाडिका कारणहरू अनि रोमानियाको भविष्यमा परेका दीर्घकालीन असरहरूलाई केलाउने प्रयास गर्नेछौँ। ल सुरु गरौँ पृष्ठभूमिबाट है त। दोस्रो विश्वयुद्धपछि रोमानिया सोभियत सङ्घको प्रभाव क्षेत्रमा पर्यो, तर 1965मा निकोलाय चाउसेस्कु सत्तामा आएपछि सुरुका वर्षहरूमा केही फरक देखियो। उनले मस्कोबाट केही हदसम्म स्वतन्त्र विदेश नीति अपनाउने प्रयास गरे, पश्चिमसँग सम्बन्ध बढाए, जसले गर्दा केही रोमानियालीहरूले सुरुमा गर्व पनि महसुस गर्यो होला। तर यो राष्ट्रिय स्वाभिमानको भावना धेरै टिकेन। बिस्तारै उनको शासन एक व्यक्ति केन्द्रित, अत्यन्तै कठोर र सर्वसत्तावादी बन्दै गयो। राजनीतिक विरोध गर्ने कुनै गुन्जाइस थिएन, मिडियामाथि कडा सेन्सरसिप, नागरिकहरू निरन्तर निगरानीमा थिए अनि विशेष गरी त्यो राज्यको गुप्तचर प्रहरी निकाय सेक्युरिटाट, जुन चाउसेस्कुको कुख्यात र डरलाग्दो हतियार थियो, उसको आतंक जताततै व्याप्त थियो। यसमा थपियो 1980को दशकको चर्को आर्थिक सङ्कट। देशले लिएको विदेशी ऋण तिर्न चाउसेस्कुले यति कठोर बचत नीति लागू गरे कि आम मानिसहरूको जीवन कष्टकर बन्यो, बिजुली घण्टौंसम्म काटिन्थ्यो।
हो, त्यो त बिजुली मात्रै होइन, पसलहरूमा खानाका सामान रित्ता हुन्थे, जाडोमा घर तताउने इन्धनको अभाव थियो। आधारभूत आवश्यकता पूरा गर्न पनि मान्छेहरूलाई सङ्घर्ष गर्नुपर्थ्यो।
अवस्था एकदमै नाजुक थियो।
हो, त्यो आर्थिक दुर्दशा र राजनीतिक दमनको मिश्रण चाहिँ विस्फोटक थियो। कल्पना गर्नुहोस् त, एकातिर तपाईँ घन्टौँसम्म लाइन बसेर पनि रोटी किन्न पाउनुहुन्न, अर्कोतिर तपाईँलाई थाहा छ सरकार विरोधी एउटा सानो कुरा फुस्काउँदा पनि सेक्युरिटीले तपाईँलाई उठाएर लान सक्छ। यो डर र अभावको निरन्तर दबावले नागरिकहरूमा गहिरो असन्तोष र आक्रोश जम्मा गरिरहेको थियो। अवस्था यस्तो थियो कि एउटा सानो झिल्कोले पनि डढेलो लगाउन सक्थ्यो र त्यो झिल्को अन्तत देखा पर्यो।
त्यो झिल्को पश्चिमी सहर टिमिसवारामा देखियो होइन त? डिसेम्बर 1990मा सरकारले हङ्गरी अल्पसंख्यक समुदायका एक पादरी लाज्लो टोकेसलाई उनको पदबाट हटाउने निर्णय गर्यो। उहाँ चर्चबाट सरकारको आलोचना गर्ने र अल्पसंख्यक अधिकारको पक्षमा बोल्ने थोरै व्यक्तिहरूमध्ये एक हुनुहुन्थ्यो। जब प्रहरी उनलाई जबरजस्ती हटाउन आयो, उनको चर्चका सदस्यहरू र स्थानीय मानिसहरूले शान्तिपूर्ण रूपमा विरोध जनाए। तर यो स्थानीय विरोध कसरी राष्ट्रव्यापी विद्रोहमा बदलियो?
यो साँच्चै नै चाखलाग्दो छ। सुरुमा यो विरोध प्रदर्शन पादरी टोकेस र हङ्गेरी अल्पसंख्यक समुदायको समर्थनमा केन्द्रित थियो, तर जब सरकारले दमनको बाटो रोज्यो, सेना परिचालन गर्यो र डिसेम्बर 17तिर टिमिसवारामा प्रदर्शनकारीहरूमाथि गोली चलायो, सयौं निहत्था मानिसहरू मारिए।
ओहो।
तब घटनाले अर्कै मोड लियो। यो क्रूर दमनले आन्दोलनलाई निभाउनुको सट्टा झन फैलाइदियो। टिमिस्वाराको नरसंहारको खबर देशभरि फैलियो र यसले वर्षौंदेखि दबेको आक्रोशलाई विस्फोट गराइदियो। यहाँनिर पूर्वी युरोपका अन्य देशहरूसँगको भिन्नता पनि महत्त्वपूर्ण छ। त्यही समयतिर पोल्यान्ड, हङ्गरी, चेकोस्लोभाकिया जस्ता देशहरूमा कम्युनिस्ट शासनहरू प्राय शान्तिपूर्ण रूपमै ढलिरहेका थिए, होइन?
हो, मखमली क्रान्ति भन्थे।
मखमली क्रान्ति जस्ता नाम दियो, तर रोमानियामा किन यति धेरै रक्तपात भयो? यो प्रश्न सुरुदेखि नै उठ्छ र यसको जवाफ क्रान्तिको प्रकृति र परिणाम बुझ्न निकै महत्त्वपूर्ण छ। टिमिस्वाराको हिंसाले देखायो कि चाउसेस्को शासन अन्तिम समयसम्म पनि कति क्रूर हुन तयार थियो, तर यसले यो पनि देखायो कि जनताको विद्रोहलाई दबाउन अब सम्भव थिएन।
यहाँबाट घटनाक्रम राजधानी बुखारेस्टतर्फ मोडियो र अझ नाटकीय बन्यो। डिसेम्बर 21मा चाउसेस्कुले स्थितिलाई आफ्नो नियन्त्रणमा देखाउन र अझै पनि आफूलाई जनसमर्थन छ भन्ने भ्रम फैलाउन बुखारेस्टको मध्यभागमा एउटा विशाल आमसभा आयोजना गरे। उनको उद्देश्य आफ्नो शक्ति प्रदर्शन गर्नु थियो होला, तर जे भयो त्यो उनले सोचेको भन्दा ठिक उल्टो भयो।
हो, त्यो आमसभा टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइरहेको थियो। चाउसेस्कुले भाषण सुरु गर्दा सुरुमा केही बेर मौन त छायो, तर अचानक भिडबाट उनको विरोधमा नाराबाजी सुरु भयो। चाउसेस्कु मुर्दाबाद, टिमिसोआरा जस्ता आवाजहरू सुनिन थाले। चाउसेस्कु आफै पनि स्तब्ध देखिन्थे। त्यो प्रत्यक्ष प्रसारण केही बेर रोकियो पनि, तर त्यो क्षण निर्णायक थियो। देशभरका लाखौं मानिसहरूले पहिलो पटक आफ्नै आँखाले तानाशाह विरुद्ध यति खुलेआम र सामूहिक विरोध देखे। यसले चाउसेस्कुको त्यो अभेद्य शक्तिको भ्रमलाई चकनाचूर पारिदियो। उनको नियन्त्रण अब रहेन भन्ने सन्देश स्पष्ट भयो।
त्यसको भोलिपल्ट डिसेम्बर 22 झन महत्त्वपूर्ण रह्यो। रक्षा मन्त्रीले आत्महत्या गरे वा मारिए भन्ने विवाद छ है?
त्यसमा विवाद छ।
अनि सेनाको ठूलो हिस्साले प्रदर्शनकारीहरूको पक्ष लियो। यो सेनाको समर्थन नै निर्णायक साबित भयो। चाउसेस्कु र उनकी पत्नी एलेना राष्ट्रपति भवनको छतबाट हेलिकप्टरमा भागे, तर उनीहरूको यात्रा लामो हुन पाएन।
उनीहरू केही घण्टामै देशको ग्रामीण इलाकामा समातिए। त्यसपछि घटनाक्रम झन तीव्र र अलि भद्रगोल भयो। डिसेम्बर 22देखि 25सम्म बुखारेस्ट र अन्य सहरहरूमा हिंसात्मक झडपहरू भए। कसले कसलाई गोली हानिरहेको छ भन्ने पनि स्पष्ट थिएन। केही रिपोर्टहरूले सेक्युरिटेटका वफादार लडाकुहरूले प्रतिरोध गरेको बताए, तर पछि यो पनि प्रश्न उठ्यो कि कतै यो हिंसा जानाजानी फैलाइएको त थिएन। यहीँनिर त्यो गम्भीर प्रश्न फेरि आउँछ, रोमानियाको संक्रमण किन यति रक्तपातपूर्ण भयो? इतिहासकारहरूबीच दुई मुख्य धार देखिन्छन्। पहिलो, चाउसेस्कुले अन्तिमसम्म दमनको आदेश दिएका थिए र उनको वफादार सेक्युरिटेटले अन्तिम साससम्म लडे, जसले गर्दा हजारौं मारिए। तर दोस्रो र अझ विवादास्पद तर्क के छ भने यो केवल जनताको विद्रोह र सेक्युरिटेटको प्रतिरोध मात्र थिएन। स्रोतले संकेत गरे अनुसार केही विश्लेषकहरू यसलाई कम्युनिस्ट पार्टीभित्रकै चाउसेस्कु विरोधी खेमा, जसमा पूर्व उच्च अधिकारीहरू पनि थिए, उनीहरूले स्थितिको फाइदा उठाएर सत्ता कब्जा गर्ने प्रयासको रूपमा हेर्छन्। उनीहरूले हिंसालाई प्रयोग गरेर वा त्यसको भ्रम सृजना गरेर आफूलाई क्रान्तिको उद्धारकर्ताको रूपमा स्थापित गर्न खोजेको हुन सक्ने आशंका गरिन्छ।
मतलब दरबारी सत्ता पलट जस्तो।
हो, त्यही दरबारी सत्ता पलटको सिद्धान्तले क्रान्तिको प्रकृतिमाथि नै प्रश्न उठाउँछ।
र यही रक्तपात र भद्रगोलका बीच डिसेम्बर 25 क्रिसमसको दिन निकोलाई र एलेना चाउसेस्कुलाई एउटा सैनिक ब्यारेकमा लगियो। त्यहाँ हतारमा एउटा सैनिक अदालत गठन गरियो। उनीहरूमाथि नरसंहार, राज्यको सम्पत्ति हिनामिना, राष्ट्रिय अर्थतन्त्र ध्वस्त पारेको जस्ता आरोपहरू लगाइयो। सुनवाई केही घण्टा मात्र चल्यो।
त्यो सुनवाई भन्दा पनि एउटा कसो भनौँ, पूर्वनियोजित कारवाही जस्तो देखिन्थ्यो। उनीहरूलाई आफ्नो पक्षमा वकिल राख्ने वा विस्तृत प्रतिरक्षा गर्ने मौका खासै दिएन। अदालतले उनीहरूलाई दोषी ठहर्यो र तत्कालै मृत्युदण्डको सजाय सुनायो। केही मिनेटमै उनीहरूलाई बाहिर लगेर गोली हानी मारियो। उनीहरूको मृत्युदण्डको भिडियो तुरन्तै टेलिभिजनमा देखाइयो। यसले एकातिर जनतामा खुसी ल्यायो होला, तर अर्कोतिर यसको हतार र प्रक्रियामाथि प्रश्न पनि उठायो।
निकै नाटकीय अन्त्य।
हो, यसरी रोमानियामा लगभग 45 वर्ष लामो कम्युनिस्ट शासनको अन्त्य भयो, अत्यन्तै नाटकीय, हिंसात्मक र विवादास्पद ढङ्गले।
चाउसेस्कुको पतनपछि तत्कालै शक्ति कसको हातमा गयो त? आन्दोलनको प्रत्यक्ष परिणाम त स्पष्ट थियो। तानाशाही हट्यो, बहुदलीय प्रणाली र लोकतन्त्रको घोषणा भयो, प्रेस र अभिव्यक्ति स्वतन्त्रतामाथिका धेरै प्रतिबन्धहरू हटे। तर तपाईँले अघि संकेत गर्नुभएको पुरानो शक्तिको पुनरागमनको कुरा यहाँ कसरी लागू हुन्छ?
हो, यो संक्रमणको सबैभन्दा जटिल र विवादास्पद पक्ष हो। चाउसेस्कु भागे लगत्तै डिसेम्बर 22मै एउटा अस्थायी सरकार गठन भयो। त्यसलाई राष्ट्रिय मुक्ति मोर्चा, नेसनल साल्भेसन फ्रन्ट NSF नाम दिइयो। यसको नेतृत्व गर्ने व्यक्ति थिए आयोन इलिएस्युकु। इलिएस्युकु कम्युनिस्ट पार्टीका पूर्व वरिष्ठ नेता थिए, जसलाई 1970को दशकमा चाउसेस्कुले केही असहमतिपछि किनारा लगाएका थिए। उनी र एनएसएफका अन्य धेरै नेताहरू कम्युनिस्ट शासनकै उत्पादन थिए, पुरानै संरचना र सञ्जालसँग जोडिएका थिए।
ए, उनीहरू त भित्रिया नै रहेछन् नि त।
हो त, त्यसैले आलोचकहरूले तुरन्तै प्रश्न उठाए कि यो वास्तविक क्रान्ति थियो वा कम्युनिस्ट पार्टीको दोस्रो तहका नेताहरूले जनताको आन्दोलनलाई हाइज्याक गरेर सत्ता आफ्नो हातमा लिएका थिए।
तपाईले उल्लेख गर्नुभएको स्रोत ईश्वर तिमल्सेनाको विश्लेषणले पनि यो दरबारी सत्ता पलटको सम्भावना र पुरानो शक्तिको पुनरागमनलाई प्रमुखता दिएको छ। उनीहरूको तर्क छ, जनता सडकमा रगत बगाइरहेका थिए, तर पर्दा पछाडि पुरानै एलिटहरू नयाँ लोकतान्त्रिक खोल ओढेर शक्तिमा फर्किरहेका थिए।
यो कुरा 1990 मेमा भएको पहिलो स्वतन्त्र चुनावको नतिजाले पनि पुष्टि गर्यो, होइन र? एनएसएफले राष्ट्रपतीय र संसदीय दुवै चुनावमा अत्यधिक बहुमत हासिल गर्यो। आयोन इलियस्कु राष्ट्रपति निर्वाचित भए। यसले के देखायो भने क्रान्तिपछि पनि पुरानै राजनीतिक संरचना र व्यक्तित्वहरूको प्रभाव निकै बलियो थियो। तर के यो सधैँभरि यस्तै रहिरह्यो त? स्रोतले त्यसपछिको राजनीतिक विकासक्रमलाई कसरी हेर्छ?
होइन, सधैँ यस्तै रहेन। एनएसएफको विजयले सुरुवाती वर्षहरूमा पुरानो शक्तिको निरन्तरता देखायो, तर 1989को घटनाले लोकतान्त्रिक प्रतिस्पर्धाको जुन ढोका खोलेको थियो त्यो बन्द भएन। समयक्रमसँगै परिवर्तनहरू देखा पर्न थाले, जस्तो कि 1996को चुनाव एउटा महत्त्वपूर्ण मोड थियो। पहिलो पटक गैर कम्युनिस्ट पृष्ठभूमिका उपपक्षी दलहरूको गठबन्धनले चुनाव जित्यो र एमिल कन्स्टान्टिनेस्कु राष्ट्रपति बने। यसले शान्तिपूर्ण सत्ता हस्तान्तरण सम्भव छ भन्ने देखायो।
त्यो त ठूलो कुरा भयो।
हो, तर यो परिवर्तन पनि स्थायी भएन। 2000मा फेरि आयोन इलियस्कु नै चुनाव जितेर सत्तामा फर्किए। यसले रोमानियाको राजनीतिक अस्थिरता र पुरानो प्रभाव अझै बाँकी रहेको संकेत गर्यो। त्यसपछि 2004मा ट्रायन बासेस्कु राष्ट्रपति निर्वाचित भए। उनले आफूलाई सुधारवादी नेताको रूपमा प्रस्तुत गरे, भ्रष्टाचार विरुद्ध लड्ने र रोमानियालाई पश्चिम, विशेष गरी युरोपियन युनियन र नेटोतर्फ लैजाने वाचा गरे। उनको कार्यकालमा केही महत्त्वपूर्ण सुधारहरू भए।
अनि इयुमा सामेल पनि भयो है?
त्यो सायद सबैभन्दा ठूलो उपलब्धि। 2007मा रोमानिया युरोपियन युनियनको पूर्ण सदस्य बन्यो। यसले देशलाई लोकतान्त्रिक मापदण्ड, कानुनी शासन र आर्थिक सुधारतर्फ अघि बढ्न बाह्य दबाव र प्रोत्साहन दियो। नेटोको सदस्यता पनि यसअघि नै 2004मा प्राप्त भइसकेको थियो। त्यसपछिका वर्षहरूमा पनि राजनीतिक प्रतिस्पर्धा जारी रह्यो र हालैका वर्षहरूमा क्लाउस इयोहानिस, जो अल्पसंख्यक जर्मन समुदायबाट आउनुभएको हो, दुई पटकसम्म लोकतान्त्रिक प्रक्रियाबाट राष्ट्रपति निर्वाचित हुनुभयो।
यो लामो यात्रा हेर्दा 1989को त्यो रक्तपातपूर्ण घटनालाई कसरी मूल्याङ्कन गर्ने त? के यो अन्तत सफल क्रान्ति थियो? स्रोतले यसमा दुईवटा दृष्टिकोण प्रस्तुत गर्छ। एकातिर समर्थकहरू भन्छन्, हो, यो सफल थियो किनभने यसले एउटा क्रूर तानाशाहीको अन्त्य गर्यो जसले लाखौं मानिसको जीवन नरक बनाएको थियो, अनि स्वतन्त्रता, बहुदलीय लोकतन्त्र र अन्तत युरोपीय परिवारमा सामेल हुने बाटो खोल्यो। अर्कोतिर आलोचकहरू तर्क गर्छन्, होइन, यो केवल सतही परिवर्तन थियो। हजारौंले बलिदान दिए, तर त्यसको वास्तविक फाइदा पुरानै कम्युनिस्ट एलिटहरूले नयाँ भेषमा उठाए। जनताको क्रान्तिलाई चोरियो, त्यसैले यो सफल थिएन, बरु जनताको बलिदानको अपमान थियो। तपाईलाई के लाग्छ?
वास्तवमा यो कुनै एउटा कित्तामा मात्र उभिएर हेर्न मिल्ने कथा होइन जस्तो लाग्छ। यो बलिदान, रक्तपात, आशा र धोकाको एउटा जटिल मिश्रण हो। यसलाई न त पूर्ण रूपमा असफल भन्न सकिन्छ, न त कुनै दाग नलागेको पूर्ण सफल क्रान्ति। तर यदि हामीले दीर्घकालीन परिणामहरू हेऱ्यौँ भने यसले कम्तीमा तीनवटा निर्विवाद र महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको देखिन्छ। एक, त्यो निकोलाए चाउसेस्कुको क्रूर र दमनकारी तानाशाही शासनको अन्त्य भयो। यो आफैमा एउटा ठूलो उपलब्धि थियो।
हो, त्यो त महत्त्वपूर्ण नै भयो।
दुई, बहुदलीय लोकतान्त्रिक प्रतिस्पर्धाको सुरुवात भयो। यो प्रक्रिया सुरुमा जतिसुकै त्रुटिपूर्ण र पुरानो शक्तिबाट प्रभावित भए पनि यसले समयसँगै राजनीतिक विकल्पहरू र नयाँ नेतृत्वको उदयलाई सम्भव बनायो। अनि तीन, पश्चिमी लोकतान्त्रिक संरचनाहरूसँगको एकीकरण भयो। EU र नाटोको सदस्यताले रोमानियालाई स्थिरता, सुरक्षा र लोकतान्त्रिक सुधारका लागि एउटा बलियो आधार प्रदान गर्यो। त्यसैले 1979को क्रान्तिले तत्कालै स्वच्छ लोकतन्त्र नल्याए पनि यसले त्यो दिशामा यात्रा सुरु गर्ने ढोका खोलिदियो भन्न सकिन्छ। यसले के पाठ सिकाउँछ भने स्वतन्त्रताको मूल्य कहिलेकाहीँ निकै महँगो पर्न सक्छ र गहिरो जरा गाडेका पुराना शक्तिहरू राजनीतिक परिवर्तनको समयमा पनि कति चलाखीपूर्वक आफ्नो प्रभाव कायम राख्न सक्छन्। तर यसले यो आशा पनि दिन्छ कि सङ्घर्ष र चुनौतीका बावजुद समयक्रममा लोकतान्त्रिक संस्थाहरूले जरा गाड्न सक्छन् र परिवर्तन सम्भव छ।
आज हामीले ईश्वर तिमल्सेनाको विश्लेषणमा आधारित रहेर 1979को रोमानियाली क्रान्तिको जटिल इतिहास र त्यसपछिको उतार चढावपूर्ण यात्रालाई निहाल्यौं। हामीले देख्यौं कि यो केवल एउटा तानाशाहको पतन र लोकतन्त्रको उदयको कथा मात्र होइन, बरु यो सत्ता परिवर्तनको क्रममा हुने हिंसा, भ्रामक सूचना, पर्दा पछाडिका खेलहरू र पुराना शक्तिहरूको निरन्तरताको पनि कथा हो। यो एउटा मिश्रित विरासत हो जसलाई बुझ्न सजिलो छैन। अन्त्यमा एउटा विचारणीय प्रश्न छोडेर जाउँ। कुनै राष्ट्रले आफ्नो इतिहासमा यस्तो हिंसात्मक, रक्तपातपूर्ण र राजनीतिक रूपमा विवादास्पद संक्रमण भोगेको छ भने त्यो घटनाको स्मृति, त्यसको व्याख्या र त्यसले छोडेका घाउहरूले दशकौं पछि पनि त्यो देशको राजनीतिक संस्कृति, नागरिकहरूको राज्य र संस्थाहरूप्रतिको विश्वास र समग्र राष्ट्रिय मनोविज्ञानलाई कसरी प्रभावित पारिरहेको हुन्छ होला? इतिहासको यो लामो र गहुङ्गो छायाबारे सोच्नु सायद आज पनि उत्तिकै सान्दर्भिक छ।